नेपाल मगर संघ कर्णाली प्रदेशका सल्लाहकार एवं नेपाल मगर विद्यार्थी संघका संस्थापक अध्यक्ष हरि थापा मगरले नेपालमा मगर समाजको संस्कृति, धर्म, भाषा हराउँदै गएको अवस्थामा त्यसको पहिचान, संरक्षण र विकास गर्ने उद्देश्यका साथ स्थापना भएको मगर संघको मुटुको रूपमा रहेको नेपाल मगर विद्यार्थी संघ त्यस्ता हराएका पहिचान र संरक्षणका लागि पहिलो पाइला मगर विद्यार्थी नै भएको बताउनुभयो। उहाँले लाउरेको समाज भनेर चिनिएको सङ्गठनलाई विद्यार्थीहरूले नै परिवर्तन गरी बौद्धिक व्यक्तित्वहरूको समाज भनेर चिनाउने दायित्व नेपाल मगर विद्यार्थी संघको रहेको बताउनुभयो।
मगर विद्यार्थीहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ। हिजो हामीले लाउरेको समाज भनेर चिनेको सङ्गठन, भारी बोक्नेहरूको सङ्गठन भनेर चिनेको समाज, हलो जोत्नेहरूको समाज भनेर चिनिएको समाजलाई अब यहाँहरूले वकिलहरूको समाज, इन्जिनियरहरूको समाज, एउटा सिङ्गो शिक्षित विकसित समाजको निर्माण गर्ने जिम्मेवारी मगर समाजमा हामीले जे जति कुराहरू गुमाएका थियौँ त्यो कुराहरूलाई स्थापित गर्ने कुरामा हामीसँग एउटा जिम्मेवारी छ। त्यो जिम्मेवारी भनेको शिक्षा, समाजमा शिक्षा स्थापित गर्ने जिम्मेवारी तपाईँ हामीलाई परेको छ।
कार्यक्रममा नेपाल मगर संघ सुर्खेतका अध्यक्ष दिलबहादुर बक्सी मगरले नेपाल मगर विद्यार्थी संघ भनेको एउटा मगर समुदायको घर भएको भन्दै उहाँले नेपाल मगर संघभित्र वडा स्तरदेखि केन्द्रसम्म राजनीतिक मौलाइरहेको अवस्थामा मगर विद्यार्थी संघमा यसको प्रभाव पर्न नदिन आग्रह गर्नुभयो। राजनीतिको प्रभाव परेको अवस्थामा संगठन चल्न नसक्ने उहाँको भनाइ छ।
जिल्लाबाट नगर हुँदै केन्द्रसम्म अहिले के भइरहेछ भन्दाखेरि नेपाल मगर सङ्घको अलिकति यो चाहिने राजनीति चलखेल भएको मैले देख्छु। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो राजनीति चलखेल यहाँ हुन हुँदैन। तपाईँ भाइ बहिनीहरू राजनीतिमा नलाग्नुहोस् भन्दैन, फेरि मगर सङ्घले राजनीति गर्नु हुँदैन मैले भन्दैन। राजनीति गर्नुहोस्, जुनसुकै ठाउँबाट नि गर्नुहोस्, जुनसुकै पार्टीबाट नि गर्नुहोस्, तर सङ्गठनभित्र आउँदा राजनीतिक पर छोडिदिनुहोस् मैले भन्छु। यहाँ राजनीतिक हुनु हुँदैन। तपाईँ हामी राजनीतिक हिसाबले गयौँ भने, अगाडि बढ्यौँ भने यो सङ्गठन चल्न सक्दैन। त्यसले गर्दा विनम्र तपाईँहरूलाई आग्रह।
अध्यक्ष वंशीले आफ्नो पहिचान भुल्न नहुने भन्दै सबै मगर एक हुनुपर्ने बताउनुभयो। आफू आफूमा नै लडाइँ गर्न थालियो भने फाइदा अरूले नै लिने भएकाले सबै मगरहरू एकजुट भएर आफ्नो अधिकारका लागि लड्नुपर्ने बताउनुभयो।
मगर भइसकेपछि पूर्व पश्चिम उत्तर दक्षिणको मगरहरू एकता हुन जरुरी छ। फेरि हामी एकता भएनौँ भने, हामी आपसमा झगडा गऱ्यौँ भने फाइदा अरूले लिन सक्छ। त्यसले गर्दा एकता हुन जरुरी छ। त्यसले गर्दा यी कुराहरू हामीले जान्न जरुरी छ। पहिचान नभुलौँ।
कार्यक्रममा नेपाल मगर संघ कर्णाली प्रदेशका अध्यक्ष आशुराम सोमई मगरले हिजोका दिनमा अन्याय र दुःख भोग्दै आएको आदिवासी जनजाति मध्येको मगर समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक क्षेत्रको विकासको लागि महत्त्वपूर्ण अङ्गको रूपमा स्थापित भएको बौद्धिक व्यक्तित्वहरूको सङ्गठन नेपाल विद्यार्थी संघ भएको भन्दै सबैको एजेन्डा भनेकै पिछडिएको समुदाय, आर्थिक रूपमा विपन्न र राज्यको पहुँचमा पुग्न नसकेका मगर समुदायको समृद्धि र समान पहुँचको अवस्था सिर्जना गर्ने महत्त्वपूर्ण भूमिका मगर विद्यार्थी संघले नै गर्ने बताउनुभयो।
यो विद्यार्थी संघ भनेको एउटा नेपाल मगर सङ्घको भन्नुहोस् एउटा मातृ सङ्गठनको यो महत्त्वपूर्ण अङ्ग हो। यो हेर्नुहोस्, यसले मगर सङ्घको एउटा मस्तिष्कमा काम गरेको हुन्छ। त्यसकारण यो एउटा शिक्षित वर्गको समूह हो, बौद्धिक वर्गको समूह हो। यसले आफ्नो मातृ सङ्गठनलाई, मातृ सङ्गठनको जुन कार्यदिशा छ, जुन मातृ सङ्गठनको जुन लक्ष्य छ, त्यो लक्ष्यलाई पुरा गर्न यो भातृ सङ्गठनको ठुलो महत्त्व रहनेछ। सङ्गठनको हाम्रो सबैको माग एउटै हो, मुद्दा सबैको एउटै हो। हामी सबैले हाम्रो समाजलाई जो पिछडिएको समाज छ, जो आर्थिक स्थितिबाट ज्यादै न्यून अवस्थामा छ, जो राज्य सत्तामा पुग्न सकिरहेको छैन, त्यस्तो तहमा हाम्रा समुदायका व्यक्तिहरू पुगुन्, हाम्रो समुदायको समृद्धि होस् भन्ने हामी सबैको एउटै सिद्धान्त हो, हामी सबैको एउटै उद्देश्य हो।
अध्यक्ष सोमैले राज्यले पनि आफूहरूलाई अगाडि बढ्नबाट रोकिरहेको बताउनुभयो। उहाँले विद्यालय स्तरबाट नै मगर भाषा सम्बन्धीको पाठ्यक्रमको सुरु गर्ने प्रस्ताव बारम्बार राज्यसँग लिएर जाँदा प्रस्ताव स्वीकृत नगर्नुले पनि राज्यले मगर समुदायको भाषा संस्कृतिको विकास नहोस् र राज्यको उच्च ओहदामा मगर समुदाय नपुगुन् भन्ने आशय भएको बताउनुभयो।
हामीले पाठ्यक्रमको कुरा पनि गऱ्यौँ, सरकारसँग। सरकारले के भन्छ, तपाईँ यो 21औं शताब्दीमा आइपुग्दाखेरि, यो वैज्ञानिक युगमा आइपुग्दाखेरि, प्रविधि र विज्ञानको युगमा आइपुग्दा पनि तपाईँहरू पछाडि फर्किँदै हुनुहुन्छ। तपाईँहरू पछाडिको कुरा गर्नुहुन्छ, भाषाको कुरा गर्नुहुन्छ, संस्कारको कुरा गर्नुहुन्छ, संस्कृतिको कुरा गर्नुहुन्छ भनेर उहाँहरूले त्यस्तो जवाब दिनुहुन्छ। त्यो भनेको के हो भने उहाँहरूको आशय मगरहरूको भाषाको विकास नहोस्, मगरको संस्कृतिको विकास नहोस्, यिनीहरूको आर्थिक स्थिति कमजोर होस् र जहाँसम्म शासन गर्ने सत्तामा हाम्रो मात्रै पहुँच पुगोस्, यिनीहरूको पहुँच नपुगोस् भन्ने मूल आशय हामीले पनि बुझेका छौँ।
कार्यक्रममा नेपाल मगर विद्यार्थी संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष चित्रबहादुर पुलामी मगरले विगतमा आन्दोलन र सङ्घर्षबाट हालसम्म कति अधिकार पायौँ पाएनौँ भन्ने कुराको लेखाजोखा राख्ने दिनको सुरुवात भएको बताउनुभयो। समाज परिवर्तन गर्ने र मगर समुदायको आर्थिक, शैक्षिक र सांस्कृतिक रूपमा विकास गर्ने दायित्व मगर विद्यार्थीहरूमा नै रहेको बताउनुभयो।
हामीले राख्दै आएको मागहरू कतिको पुरा भए, कति हामीले माग पायौँ, अधिकार हामी कति प्राप्त गर्न सक्यौँ भन्ने कुरा लेखाजोखा गर्ने दिन आएको छ। साथीहरू, विद्यार्थी साथीहरू, तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भने साँच्चै समाज परिवर्तनको लागि हामी विद्यार्थी अगाडि सरेनौँ भने त्यो समाज साँच्चै अन्धकारमै रोमलिरहन्छ र त्यो समाजले समृद्ध जुन परिकल्पना गरेका छौँ हामी विद्यार्थीहरू, त्यो हामी अगाडि नसरेसम्म प्राप्त हुँदैन। त्यसो भएको कारणले गर्दा केही हक अधिकारहरू प्राप्त भएका छन्, सङ्घीयता प्राप्त भएको छ, धर्मनिरपेक्षता प्राप्त भएको छ, गणतन्त्र प्राप्त भएको छ, यी र यस्ता समावेशीका कुराहरू प्राप्त गरेका छौँ। यी र यस्ता चाहिँ प्रावधानहरूलाई रक्षा गर्दै, संस्थागत गर्दै, कार्यान्वयन गर्दै अब बाँकी हामीले साँच्चै नै प्रस्ताव गरे अनुसारको डोल्पादेखि नवलपरासीसम्मको सघन बस्ती भएको मगरको 19वटा जिल्ला जुन सघन बस्ती छ, त्यो मगर भूमिलाई जहाँ चाहिँ हाम्रो पुर्खाहरूले आफ्नै अर्थव्यवस्था, आफ्नै राज्य व्यवस्था, आफ्नै चाहिँ संस्कार संस्कृतिले सुसज्जित त्यो भूभाग थियो, त्यो ऐतिहासिक थियो र त्यो इतिहासको आधारमा त्यो इतिहासलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबमा हामीले एकीकृत मगरातको माग गरेका थियौँ। त्यो अझै पनि पुरा भएको छैन है साथीहरू।
उहाँले आफ्नो अधिकार प्राप्तिका लागि कुनै फरक राजनीतिक दल, फरक विचारधारा नभई एकबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता रहेको औँलाउनु भयो।
हामी आफ्नै पोस्टमा गोल हानेर रमाउने जुन चरित्र छ, त्यो चरित्रलाई चाहिँ हामीले आजैदेखि सामाजिक रूपमा, पारिवारिक रूपमा, के के रूपमा हुनुपर्छ बहिष्कार गर्नुपर्छ। आफ्नो पोस्टमा गोल हानेर रमाउने होइन कि अर्काको पोस्टमा गोल हान्ने हो, अथवा चाहिँ हामीले राज्यसँग जुन त्यो चिज माग्दैछौँ राज्यलाई चाहिँ हामीले घचघच्याउने हो, राज्यसँग चाहिँ हामीले पौठे जोरी खेल्ने हो अधिकार प्राप्तिको लागि। हामी बिच फलानु मगर फलानु पार्टी, फलानु मगर फलानु पार्टी भनेर चाहिँ पार्टीको लागि पदको लागि बार्गेनिङ भन्दाखेरि पनि हामीले चाहिँ सामूहिक एकता, अन्य चाहिँ त्यो सत्ताधारी जुन चाहिँ त्यो वर्ग छ, त्यो वर्ग जात अभिजाति चाहिँ जुन छ त्यो विरुद्ध खनिनुको लागि हामी एकजुट हुनुपर्छौँ।
कार्यक्रममा सुर्खेत, दैलेख, जाजरकोट, सल्यान र रुकुम पश्चिमका करिब 40 जना मगर विद्यार्थीहरूको सहभागिता रहेको थियो।